कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, गुरुवर्ग, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू एवं यस मञ्चमा उपस्थित अतिथिवर्गहरू, आज हुन गइरहेको यस बक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु र यस बक्तृत्व कलाको शीर्षक रहेको छ बहुआयामिक राष्ट्रिय व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला। आदरणीय महानुभावहरू, सर्वप्रथम त म बीपी कोइरालाको परिचयलाई परिभाषित गर्न चाहन्छु। बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते बनारसमा भएको थियो। उनको बुवाको नाम कृष्ण प्रसाद कोइराला र उनको आमाको नाम दिव्या कोइराला थियो। उनको दाजुको नाम मातृका प्रसाद कोइराला थियो। मातृका प्रसाद कोइराला थियो। उनको श्रीमतीको नाम सुशीला कोइराला थियो। उनका तीनवटा छोरा थिए, जसको नाम प्रकाश, हर्ष र शासक थियो। उनकी एउटी छोरी थिइन् जसको नाम चेतना कोइराला थियो। उनले बनारसको हिन्दी विश्वविद्यालयबाट राजनीतिक शास्त्र र अर्थशास्त्र विषय र कलकत्ताको विश्वविद्यालयबाट कानुनको शिक्षा हासिल गरेका थिए। उनी सानैदेखि राजनीतिक क्षेत्रमा नजिक रहेका थिए। कोइराला परिवार प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्थाको चर्चित राजनीतिक परिवार हो। कोइराला परिवारका प्राय सबै सदस्यहरू काङ्ग्रेस पार्टीमा आबद्ध रहेका छन्। कोइराला परिवार विश्वप्रसाद कोइराला र कृष्णप्रसाद कोइरालाका साइला सन्तान हुन्। विश्वप्रसाद कोइरालाको सुरुवाती जीवन। विश्वप्रसाद कोइरालाको सुरुवाती जीवन भारतमा चलिरहेको भारतीय स्वतन्त्र आन्दोलनबाट सुरु भएको थियो। आन्दोलनमा लागेकै कारण उनका दाजु र उनलाई बेलायती सरकारले 3 महिना कैद गरेको थियो। विक्रम सम्वत 1988मा उनले उच्च शिक्षा बनारसबाट हासिल गरेका थिए। अध्ययनपछि उनी दार्जिलिङमा बसेर कानुन व्यवसायमा कार्य गरिरहेका थिए। बेलायती सरकारले उनलाई जबरजस्ती सैनिकमा भर्ना गर्यो। त्यहाँबाट छुटेर उनले विक्रम सम्वत 2003मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गरेका थिए। पछि गएर जुन नेपाली काङ्ग्रेस बन्न पुग्यो। बीपी कोइराला कसरी बहुआयामी भए त? बीपी कोइरालाले धेरै क्षेत्रमा आफ्नो योगदान दिएका थिए, जस्तै दार्शनिक, राजनीतिक क्षेत्रहरूमा आफ्नो योगदान दिएका थिए। बीपी कोइरालाको राजनीतिक क्षेत्रमा योगदान। बीपी कोइरालाले विक्रम सम्वत 2003मा विराटनगरमा मजदुर आन्दोलनको नेतृत्वमा अभियोग्य गरेका भएकाले उनलाई नेपाल सरकारले 1 वर्ष कैद गरेको थियो। 2007 सालमा उनले राणा शासनको अन्त्य गर्न सैनिक सङ्घर्ष सुरु गरेका थिए। सोही वर्ष राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो। त्यसपछि मोहन शमशेरको नेतृत्वमा नयाँ सरकार बन्यो र त्यो जुन सरकारको कोइराला गृहमन्त्री बनेका थिए। 7 सालको क्रान्तिमा विष्णुप्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको छ, जसलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भन्ने गरिन्छ।